खोगुङरिङ।
यस्तो छिटो त्यहाँ दूरबाट छिरो भने यता निस्केर हेर्दै आऊ। वाह, यहाँ कसैले फोटो मोबाइल खिचेको छैन फेरि हामीलाई खिच्नु कि त।
खै बोकी मात्रै रहेछ, मैले चाहिँ खिचेको छैन।
यहाँभित्र चाहिँ के छ?
खै
मरि छोसिम रहेछ है, टाउको जोगाऊ भनेको छ।
Watch your head. के हो यो? What's beautiful.
पहिलाको बस्ने ठाउँ हो क्या,
선영아, 손 입에다 넣지 마.
पहिलाको त्यो उसको बस्ने ठाउँ यस्तो थियो भनेर देखाएको हो क्या हो नि पहिला पहिलाको क्या।
के को ए वासस्थानहरू होला।
아, 무덤이구나.
무덤이요?
이거 이 벽수하고 이거 천 맞춰놓은 거지.
아,
हाम्रो यसको म्युजियम यस्तो रहेछ नि।
표지가 저 이거였어.
아, 맞다, 맞다.
기억나?
어. 근데 여기는 왜 하얀색으로
머리 조심. 저기는 미처 복원하지 못합니다.
머리를 눌러버렸는데?
뭐야? 대박이야.
아,
뭘 이렇게
아, 배불러.
सब खिच्नु दामी आउँछ है फोटो। उता पर खिच्नुपर्छ।
सानो भिडियो बनाउँदैछु।
यसरी तोड्ने गरेर क्या, यसरी त्यसरी ढुङ्गा त्यसरी बोक्ने, दुईजना जाक्लामा बोक्ने होइन, जाक्ला बनाएर ढुङ्गा बोक्थ्यो अरे।
परम्परागत घरहरू नि,
घर बनाउनु त्यसै गरेर बनाउँथ्यो अरे क्या, त्यसरी काठै काठको उयो लगाएर
दाउराहरू, गोरु गाडा रहेछ होइन।
गोरुले गाडा तानेको होइन, राँगा गाडा
रुखहरू काटेको होला यो।
घर त्यसरी ढुङ्गाको वाल त्यसरी बाँध्थ्यो अरे गाडो।
आमामा कस्तो दामी। उताको जोसन सिट थियो जस्तो छ। यो बिरुवाहरू होला।
यो खर्च साँडा हो।
कोरियाको परम्परागत घरहरू होला। नपाउने हो कि भिडियो बनाउनु। आइकन
여기 철을 만드는 곳이었다.
कस्तो दामी। पाटन सङ्ग्रहालयमा छिरेको थिएँ एकपल्ट, सेम यस्तै थियो क्या। बाँसको जुत्ता जस्तो छ त यो झन् होइन।
के राजाको जुत्ता Singh.
Gilt bronze shoes for the king, किङको जुत्ता। Foot rest for the king. Stand epitaph plant. अनि झन् इङ्ग्लिसबाट पनि लेख्दो रहेछ। यहाँ Oh my God, what's beautiful.
वाह,
म त पछि फेरि आउँछु यहाँ है,
पर्सी ए ओ my God, मन्दिर Bhaktapur.
पछि हो। Oh my God, Bhaktapur Darbar जस्तै छ यो। यहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरू चाहिँ यहाँ चाहिँ प्रार्थना गर्नुभएको जस्तो छ। वाङ्ग्युसा अल्गुल मुनिम के हो यो पनि? वाङ्ग्युसा छिमी थङछावे। त्यही फोटो चाहिँ तपाईँको खिचौँ कि मैले भिडियो सानो बनाइरहेको छु, भरे म युट्युबमा हाल्छु ल। यो चाहिँ के हो, परम्परागत घर निर्माण जस्तो देखिन्छ यो चाहिँ। यो चाहिँ प्रायः बौद्ध धर्मावलम्बी गुरुहरूले त्यो पढ्दै गर्नुभएको जस्तो देखिन सकिन्छ। यो चाहिँ पुस्तकालय जस्तो छ। यहाँ चाहिँ के भाषाबाट लेखेको, सायद चाइनिज भाषा हो कि। यो चाहिँ के होला दाइ?
बुद्धिस्टहरूले त्यो के लेखेको होला नि उनीहरूको धर्मको।
यो पनि गुम्बा जस्तो छ नि त, हेर्नु त।
गुम्बामा
कोरिया सुमसोक वाल्सा बोर्जिए मेट्रोल मोबाइल टाइप।
हामी यता गएको छैन है।
उता गएको छैन, यता राउन्ड घुमेर यता जानुपर्छ होला। कस्तो दामी है। थङ्बो नाम्बो। यो चाहिँ लिपि परम्परागत। त्यो चाहिँ के हो? सुन थेजी मासु हातले नछुन्नुहोस्।
더욱 놀라운 것은 눈으로 관찰할 수 있는 북반구의 거의 모든 글자가 새겨져 있다는 점입니다. 총 1467개의 길과 발음에 따라 다른 그려진
संसार म्युजियम। My God.
हेर्दै हेर्दै हिँड्नु त्यो।
अनि फेरि यता कतिखेर आउने? What's beautiful. म पाटन घुमेको सबभन्दा सुरुमा म्युजियम, पाटन घुमेको सबभन्दा सुरुमा यो त आएको होला त नि, के होइन?
कहाँ यता
यो आएको रहेन रहेछ। यहाँ केही त हुँदैन टेक्दाखेरि। ओ my God, swimming होला, हाङ नदी त होइन यो।
के खेल्नु यस्तो
यो परम्परागत पानी जहाज जस्तो छ, जहाजै रहेछ यो म्युजियम। दाइले सिसा झन् डर पो लाग्यो। ओ my God, यो चाहिँ वारको बेलामा जस्तो छ है। यो चाहिँ उत्तर कोरिया र दक्षिण कोरियाको भिडन्तलाई प्रस्तुत गर्न खोजेको हो नि त। चाइना र जापानको हुन्छ नि वार। सिसा रहेछ यहाँ त डर लाग्दो। यो स्वाग रहेछ, फायर एक्जिस्टिङ लिकेजिङ। यहाँ सिसा पो रहेछ यार। यहाँ सिसाबाट पनि देखिँदो रहेछ त। ए यो चाहिँ पनि रमाइलो छ यस म्युजियम। यो चाहिँ कोरियन हजुरबुवाहरूले सिधा कोरियन हजुरबाहरूले ऊ बेलामा पानी जहाज बनाउँदाखेरि प्लस युद्धको बेलाको तस्बिरहरू जस्तो देख्न सकिन्छ। कोरियन हजुरबाहरू जस्तो देखिनुहुन्छ भित्रका लामो लामो दारी पाल्नुभएको हजुरबाहरू हुनुहुँदो रहेछ। यो पानी जहाज उता अगाडिबाट देखाउँछु ल, खोल पानी जहाज यो म्युजियमको। यो चाहिँ के हो पनि रमाइलो छ। यो कोरियाका के भन्छ यो पानी जहाज।
यहाँ उभो त कस्तो फोटो आउँदैछ हेरौँ।
यो चाहिँ टापु होला नि छेजु जस्तो।
यो चाहिँ कोरियाको जहाजहरू, परम्परागत बोटहरू।
전쟁을 일으킨 일본으로 장기간의 무력 전쟁으로 항복하였습니다.
उहाँ चाहिँ छोजन राजा जस्तो छ। युद्धको बेलामा भएको घटनाहरूलाई प्रस्तुत गर्न खोजेको जस्तो छ।
이러한 운명의 정세 속에서 즉위한 강화무공, 명과 후금, 일본 등과의 국제정세를 고려
यो कोरिया र जापानको युद्धमा भएको घटनाहरूलाई प्रस्तुत गर्न खोजेको होला। कोरियन हजुरबुवाहरू ऊ बेलाको कस्तो नेचुरल है त यो चित्रहरू, ठ्याक्कै मान्छे जस्तै। यो सपना देखिन्छ होला आज। ल यहाँ फोटो खिचौँ न एउटा, खिचिदिनु न, म तपाईँको पनि खिचिदिन्छु, तपाईँको एउटा खिचौँ फोटोहरू चाहिँ। मैले भिडियो बनाइरहेको छु।
ल छोरा आउन।
ल।